एसिसि मेन्स प्रिमियर कप शुक्रबारबाट ओमानमा सुरु हुँदैछ। 10 राष्ट्रको सहभागिता रहेको यस कपको पहिलो दिन नेपालले मलेसियाको सामना गर्दैछ। नेपाल र मलेसिया बीचको खेल नेपाली समयअनुसार अपराह्न 4:15 बजेबाट सुरु हुँदैछ। मलेसियालाई हराउँदै प्रिमियर कपमा सुखद सुरुवात गर्ने लक्ष्य नेपालको रहेको छ। नेपाल र मलेसिया बीच टी20आईमा हालसम्म 9 पटक भेट भएकोमा नेपाल 8 खेलमा विजयी हुँदा एक खेल मलेसियाले जितेको छ। मलेसियासँगको पछिल्लो 5 भेटमा भने नेपाल अपराजित रहेको छ। प्रिमियर कपमा आयोजक Oman, Nepal, Malaysia, Hong Kong, UAE, Bahrain, Qatar, Kuwait, Cambodia र साउदी अरेबिया सहभागी रहेका छन्। प्रतियोगितामा सहभागी 10 राष्ट्रलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा मलेसिया, हङकङ, साउदी अरेबिया र कतार रहेका छन्। समूह बीमा आयोजक ओमानसहित युएई, कुवेत, कम्बोडिया र बहराइन छन्। प्रतियोगितामा नेपालको दोस्रो खेल वैशाख 1मा कतारसँग रहेको छ। दोस्रो खेल नेपाली समयअनुसार अपराह्न 4:15 बजे हुनेछ। नेपालले तेस्रो खेलमा वैशाख 3मा हङकङसँग खेल्नेछ। यो खेल भने नेपाली समय अनुसार बिहान 11:45 बजे हुनेछ। समूह चरणको अन्तिम खेलमा नेपालले वैशाख 5मा साउदी अरेबियासँग खेल्नेछ। यो खेल नेपाली समय अनुसार बिहान 11:45 बजे हुनेछ। हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। प्रिमियर कपको विजेता टोलीले एसिया कपमा स्थान बनाउनेछन्। यस संस्करणको एसिया कप टी20 फर्म्याटमा हुनेछ।